जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। अनि आज म तपाईँलाई बताउने छु परमेश्वरको वचनद्वारा, म पास्टर दिलीप, अनि आजको परमेश्वरको वचनद्वारा म तपाईँलाई केही कुराहरू बताउने छु। तपाईँको जीवनबाट समस्याका पहाड, रोगका पहाड आज खस्नेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया। अनि म पास्टर दिलीप तपाईँको लागि वचन लिएर आएको छु। त्यो कारणले भिडियोमा नयाँ हुनुहुन्छ भने, तपाईँ यो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने तपाईँले भिडियोलाई सेयर चाहिँ जरुर गर्नुहोला। अनि कमेन्ट्समा प्रार्थना विषय राख्न नबिर्सिनु, लाइक गर्नु अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु च्यानललाई, किनभने हाम्रो च्यानलमा हरेक दिन बिहानीमा प्रार्थना हुने गर्छ। आउनुहोस्, हामी प्रार्थनातिर जान्छौँ, तर प्रार्थनामा जान अगाडि हामी वचनलाई हेर्नेछौँ। आज म तपाईँलाई बताउने, तपाईँको जीवनदेखि समस्याका पहाड, रोगका पहाड आज जरैदेखि खतम हुनेछ प्रभु येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया। आज तपाईँले वचनमा के बुझ्न जरुरी छ भन्दा मर्कुस 11:23 र 24 के भन्छ, यदि तिमीले विश्वास गर्यौ र आफ्नो मनमा शङ्का गरेनौ भने यस पहाडलाई तिमीले समुद्रमा खस भन्यौ भने तिम्रो लागि त्यस्तै हुनेछ अरे। आमेन। तपाईँको जीवनमा मेरो प्रिय आज समस्याहरू छ भने तपाईँले आज त्यो समस्यालाई विश्वासका साथ त्यसलाई हुकुम गरेर आफ्नो जीवनबाट तपाईँले हटाउनु पर्ने हुन्छ। तर यहाँ के हुन्छ भन्दा शङ्का आइजान्छ। कसरी शङ्का आउँछ भन्दा तपाईँले भन्नुहुन्छ, यही समस्याको पहाड जा जा, एक महिना भन्नुभयो, 2 महिना भन्नुभयो, 3 महिना भन्नुभयो, जान्न जति डिक्लेयर गरे नि जति जा भने नि जान्न यार, कस्तो साह्रै जाऊ, यस्ता यस्ता शब्दले, यस्ता यस्ता कुराले के हुन्छ भन्दा तपाईँको विश्वास कमजोर भएको, तपाईँको मनमा शङ्का आएको भन्ने कुरा बुझिन्छ। अनि यो शङ्काले गर्दा तपाईँको लाइफमा तपाईँले सोचे जस्तो नहुने हो। यो शङ्काले गर्दा तपाईँको जीवनमा ब्लेसिङ रिलिज नभएको, यो शङ्काले गर्दा नै तपाईँको जीवनमा परमेश्वरको काम भएन मेरो प्रियहरू, बुझ्नुभयो? त्यो कारणले तपाईँले बुझ्नुपर्ने हुन्छ परमेश्वरको वचनलाई। तपाईँले जब बुझ्नुहुन्छ परमेश्वरको वचनलाई, जब बल्ल तपाईँको जीवनमा काम, विश्वासै तपाईँको कमजोर छ, विश्वासै तपाईँको छैन, शङ्का आइरहेछ मनमा भने काम हुँदैन, निराशापन है, नचाहिने नचाहिने कुरा तपाईँको जीवनमा खेलिरहेको हुन्छ। समस्याको पहाड देखिएको छ अगाडि ठुलो, तर हटेको छैन, हेत्तेरी भन्ने बित्तिकै सकिन्छ। तर जबसम्म त्यो समस्याको पहाड हट्दैन, त्यो बिमारीको पहाड हट्दैन, निरन्तर जा कि जा, जा कि जा, तेरो अधिकार छँदै छैन, निस्की निस्की निस्की, त भत्की येशूको नाममा जा, समुद्रमा जा, समुद्रमा जा, समुद्रमा जा भनेर भक्कारेको हक्कारे भनेको भने गर्न थाल्नुभयो भने एक दिन त्यो विश्वासले समस्याको पहाड, तपाईँको बिमारीको पहाड जरैदेखि मेटिएर जानेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवनमा गवाही प्रकट हुनेछ येशू मसीहको सामर्थ्य नाममा। नसोचेका कार्यहरू तपाईँको लाइफमा हुन थाल्छ येशूको नाममा। सालौँ सालदेखि बिमारी र समस्याले घेरेको थियो, तर त्यो पहाड मैदान हुनेछ तपाईँकै अगाडि र तपाईँ एउटा ठुलो गवाही बन्नुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया। त्यो कारणले मेरो प्रियहरू डराउने होइन समस्या देखेर। आमेन। समस्या देखेर नआत्तिनुहोस् क्या। त्यो जब समस्या तपाईँको पैतालाको धुलो हो, त्यसले केही पनि गर्न सक्दैन, किनभने अधिकार स्वर्गले तपाईँलाई दियो। तपाईँले हेर्नुभयो भने येशूले पनि अधिकार युज गर्नुभएको छ। ए समुद्र शान्त भई, ए अन्धोपन जा, ए बिमारी निको भई जा, ए दुष्ट आत्मा छोड। आमेन। प्रभुले काम गर्नुहुन्छ। त्यो कारणले निराश नभइकन, निराश हुनुभन्दा पनि परमेश्वरको कामलाई गर्नु तपाईँको लागि उचित हुन्छ मेरो प्रियहरू। निराश भएर ओहो टेन्सन पऱ्यो, अब हुने कि नहुने, हेत्तेरिका यो भयो, हेत्तेरिका त्यो भयो भन्नुभयो भने गाह्रो पर्छ। तर जस्तोसुकै अवस्थामा पनि मेरो परमेश्वर जीवित हुनुहुन्छ, मेरो परमेश्वरले गर्नुहुन्छ भने विश्वास राखेर जब अगाडि बढ्नुहुन्छ, स्वर्ग खोल्न थाल्छ। फेरि स्वर्ग अचम्मका कामहरू परमेश्वरले तपाईँको लाइफमा गर्न थाल्नुहुन्छ। नसोचेको काम तपाईँको लाइफमा रिलिज हुन्छ क्या। त्यो कारणले मेरो प्रियहरू, तपाईँ निराश हुने होइन कति पनि। बिमारीको पहाड छ, ओके नो प्रब्लम। समस्याको पहाड छ, ओके नो प्रब्लम। त्यसले तपाईँलाई अठाउँदैछ, नो प्रब्लम, किनभने त्यसको नाश हुने समय आइसकेको छ। तपाईँले हेर्नु भने विधवाको र न्यायाधीशको तपाईँले सुन्नुभयो होला लुका 18 अध्यायमा है। अब धेरैले धेरैपल्ट सुनिसक्नु भएको छ। तर त्यो दिनका दिन जाँदै न्याय गर्दै भनेर हैरान पर्नको कारणले नै त्यो मान्छेले न्याय गर्दै हो क्या। परमेश्वरसँग डराउँथेन, ए यसको न्याय किन गर्ने, म पैसा दिए पो गर्ने, मलाई टन्नै पैसा चाहिन्छ भन्न सक्थ्यो।
तर पनि त्यो न्यायाधीशले त्यो विधवाको न्याय गर्छ। किन भन्दा ए आज पनि न्याय भयो, यसले त वाक्कै बनाइ न्याय नगर्दा त हेत्तेरिका न्याय गर्नै पर्ने भयो, यदि यसको न्याय गरेन भने मलाई यसले वाक्क बनाउँछ भनेर चाहिँ न्याय गरिदिरहेको हुन्छ। आमेन, हालेलुया। अनि एउटा विधवाको दुष्ट मानिस भएर त न्यायाधीशले न्याय गरिदियो भने आज परमेश्वरले हाम्रो न्याय किन गर्नुहुन्न? आज परमेश्वरले किन हाम्रो प्रार्थना सुन्नुहुन्न? हाम्रैमा छ कमी कमजोरी, हामीलाई येशूले अधिकार दिनुभएको छ, त्यो अधिकारलाई हामी प्रयोग गर्दैनौँ। हामी निराश हुन्छौँ, हेत्तेरिका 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 गर्ले बिग्रिने हो के, हेत्तेरिकाले नै बिग्रिने हो। तपाईँको जीवनमा काम नहुँदा पनि चुपो लाउने येशूको नाउँमा, बास यही कुरा कन्टिन्युसली, आज पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही, त्यही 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 कुराले तपाईँलाई आजाद गर्छ, त्यही कुराले तपाईँलाई आजाद गर्छ। आमेन। त्यही कारणले परमेश्वरको वचनलाई तपाईँले राख्नुहोस् आफ्नो हृदयमा, खोल्नुहोस् परमेश्वरको लागि। अचम्म रीतिले परमेश्वरले स्वर्ग खोल्नुहुन्छ क्या। तपाईँले त कल्पनै गर्नुभएको छैन। ब्लेसिङ खुल्छ, काम बन्छ, समस्याको पहाड खस्छ, तपाईँ चट्टानमा जानुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको ठुल्ठुलो कामहरू हुन्छ, 100% हुन्छ। बस विश्वास राखेर अगाडि बढ्नुहोस्। एकहोरो त्यसलाई हकारेको हकारेको, डाँटेको डाँटे डाँटेको डाँटे। येशूले देख्नुभयो नि कसरी भन्नु, ए लाजरस बाहिर निक्लिआऊ है। दुःख भन्नाले उहाँलाई यति कन्फिडेन्स थियो कि परमेश्वरले 100% गर्नुहुन्छ। हामी पनि आज को त छोराछोरी, हामीलाई पनि परमेश्वरले 100% गर्नुहुन्छ क्या। त्यो त रोगीमाथि हात राखेर रोगी निको हुन्छ किन भन्नुभयो त? ताकि हामी रोगीमाथि हात राखेर रोगीलाई निको पार्न सकौँ भनेर क्या। त्यही वचनले भनेको कुरा मैले भने होइन नि त, वचनले तपाईँलाई जे भन्छ त्यही कुरालाई तपाईँले फलो गर्ने हो। अब बिमारी जहाँ भने जान्छ, रोग जहाँ भने जान्छ, समस्या जहाँ भने जान्छ। एउटा कुकुर देखेर तपाईँ डराएर भाग्नुभयो भने के हुन्छ? त्यो कुकुर तपाईँको पछि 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 आउँछ। शैतान पनि त्यस्तै हो। ओहो शैतानले ग्यार्ने हो, यो रोग यो समस्या हो, थिच्छ तपाईँलाई, थिच्छ। तर त्यो कुकुर आएको र ठुलो ढुङ्गोले त्यसको टाउकामा ब्याट हान्यो भने के गर्छ? आउ आउ अर्धै अर्धै भाग्छ तपाईँको सामनेबाट। आमेन, हालेलुया। त्यसरी नै आज तपाईँले समस्याको पहरलाई हकार्नुहोस् यीशुको नाउँमा। त्यसरी नै आज शैतानको गालामा पट्याङ्ग पड्काउनुहोस् यीशुको नाउँमा, ताकि फर्केर पनि तपाईँको लाइफलाई त्यसले हेर्न नसकोस्। हालेलुया, हालेलुया। त्यही कारणले निरन्तर हकार्ने। पहिलो थेसलोनिकी 5:17 के हुन्छ? निरन्तर प्रार्थना गरेर गर्नुहोस्, के जान्छ र? निरन्तर प्रार्थना गर्दैमा मुखबाट कुवाक्य ननिकाल्नुहोस्, सिधै हकारेको ए जा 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 जा, गेट आउट, बस यही कुराले तपाईँलाई छुटकारा दिन्छ। आमेन। हुन्छ, हामी परमेश्वरको वचन हेरेको हामी प्रार्थनामा जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हाम्रो मण्डलीमा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारण तपाईँ हृदय खोलेर यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ सहायता गर्नको लागि हृदय खोल भनेर भने तपाईँ मुट्टी फुकाउन सक्नुहुन्छ। आफ्नो दशंश आफ्नो बिउहरू पठाएर प्रभुको राज्यको लागि पवित्र आत्माले जति भन्नुहुन्छ तपाईँ चाहिँ हालेर प्रभुको राज्यको लागि तपाईँले गर्न सक्नुहुन्छ मेरो प्रियहरू। अनि तपाईँलाई थाहा छ हाम्रो जुम मिटिङ पनि भइरहेको हुन्छ। अनि जुम मिटिङमा तपाईँ जोडिन चाहनुहुन्छ भने तपाईँ जोडिन सक्नुहुन्छ। कुन बेला हुन्छ फोन गरेर तपाईँ बुझ्न सक्नुहुन्छ। अनि जुम मिटिङमा तपाईँ बेलुका जोडिन सक्नुहुन्छ, टाइम साइम बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि हामीसँग जोडिन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा भएर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। किनभने तपाईँको जीवनमा भएको बन्धन कति बेला तोडिन्न, तर अभिषेकले ज्वाला भाँच्ने तोड्ने काम गर्छ, त्यसले तपाईँको जीवनमा काम गर्छ। त्यही कारण तपाईँ पार्टनरसिप लिएर हामीसँग अगाडि बढ्न सक्नुहुन्छ, ताकि प्रभुको राज्यमा पनि कामहरू भइ नै रहोस्। आमेन। आउनुहोस् हामी प्रार्थनामा जाउँ। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो प्रभु, जो जना यस समय आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु हर बिमारी नाश हुने आज्ञा गर्छु। म नाश भइजा, नाश भइजा, नाश भइजा। शाखा रागा ना रागा दा ना बादा ना हसा रागा लागदा, free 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 free, Azad Azad Azad, free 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 free, आजाद आजाद। अब बिमारी जाओ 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 जाओ, रोगहरू जाओ। लेखेको छ प्रभु येशूको कोराको चोटले हामी निको भइसकेको छौँ, बिमार तिमीहरूको अधिकार छैन। प्रभु येशूको कोराको चोटले हामी निको भइसकेको, चलो चलो जाओ जाओ जाओ, फायर रागा डागा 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 मन्दना मसक थना मन्दना बखना खाना खाना गरबा, fire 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 fire, जाओ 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 जाओ, येशूको कोराको चोटले हामी निको भइसकेको, जाओ। हर सुगर जाओ, प्रेसर जाओ, थाइरोइड जाओ, कोलेस्ट्रोल जाओ, कोलेस्ट्रोल जाओ, थाइरोइड जाओ, कोलेस्ट्रोल जाओ, fire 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 fire. ओ छातीको बिमारी जाओ येशूको नाममा। ओ राइट now किडनीको बिमारी जाओ येशूको नाममा। क्यान्सर बिमारी भाग येशूको नाममा। एचआइभी भाग येशूको नाममा। एड्स बिमारी जाओ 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 येशूको नाममा। अन्धोपन जाओ येशूको नाममा। बहिरोपन जाओ, गुङ्गोपन जाओ येशूको नाममा। ओ लङ्गडापन जाओ, ढुडापन जाओ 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 जाओ। फ्री येशू मसीहको सामर्थ्य नाममा आजाद भइजान। हर पत्थरी भाग यीशुको नाममा। फोक्सोको इन्फेक्सन भाग यीशुको नाममा। किडनीको बिमारी भाग यीशुको नाममा। ओ स्किन एलर्जीहरू जाओ, सास लिनमा गाह्रो हुने दम बढ्ने बिमारीहरू जाओ, किडनीको बिमारी फायर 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 जाओ जाओ जाओ, कपाल जाने समस्या जाओ, माइग्रेनको बिमारी जाओ, यसै समय टाउको दुख्ने बिमारी जाओ। म प्रार्थना गर्छु फ्री येशू मसीहको सामर्थ्य नाममा। रागा नागा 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 रागा लागा दराबा रेगे डेगे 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 डेगा नागा मन्द नम शकथ नमन्द रबा। आजाद भइजान, आजाद भइजान, हर बिमारीबाट आजाद भएर प्रभु तपाईँको गवाई प्रकट होस्। म प्रार्थना गर्छु हर बिमारी नाश भइजा, प्यारालाइसिस बिमारी नाश भइजा येशूको नाउँमा। ओ व्हिलचेयरमा छन् उठेर हिँड्नु येशूको नाउँमा, बेडमा छन् उठेर हिँड्नु येशूको नाउँमा। ओ म प्रार्थना गर्छु राइट now भाँचेको हड्डी जोडियोस्, ओ ब्लकेज नसा खुलिजा येशूको नाउँमा। काम्ने ढल्ने छारे बिमारी मिर्गी बिमारी भाग येशूको नाउँमा। पागलपनको आत्मा भाग येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। डिप्रेसन जाओ, एङ्जाइटी जाओ येशूको नाउँमा। सपना नराम्रो देख्ने बिमारी जाओ येशूको नाउँमा। म प्रार्थना गर्छु मेरो परमेश्वर, सपना नराम्रो देख्ने बिमारी जाओ येशूको नाउँमा। Free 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 free. रेगे डेगे डगा डगा मन्दा नमा सकथ मन्दा नमा। ओ निन्द्रामा डिस्टर्ब गर्ने आत्माहरू जाओ, मुटुको बिमारी जाओ, छातीको बिमारी जाओ, ट्युमरको बिमारी जाओ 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 जाओ। पित्तथलीमा समस्या छ भाग यीशुको नाउँमा। पाटेघरमा समस्या छ भाग यीशु मसीहको सामर्थ्य नाममा। Free free free. Pneumonia जाओ, ओ जन्डिस बिमारी जाओ, डेङ्गु जाओ, मलेरिया जाओ, ओ एपेन्डिक्सको बिमारी जाओ, फायर येशूको नाममा। टाइफोइड फायर येशूको नाममा। ज्वरो रुवा खोकी फायर येशूको नाममा। ओ हर कमी कमजोरी जाओ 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 जाओ। टाउको दुख्ने माइग्रेन बिमारी जाओ, पागलपनको आत्मा जाओ, मिर्गी बिमारी जाओ येशूको नाउँमा। ओ म प्रार्थना गर्छु राइट now किडनीको बिमारी भाग, फ्री भएर मेरो प्रभु गवाई बाँड्नु म प्रार्थना गर्छु। म प्रार्थना गर्छु मेरो प्रभु पत्थरी जाओ, पाइल्स बिमारी जाओ यीशुको नाममा। पिनासको बिमारी फायर येशूको नाउँमा। ओ जाओ जाओ, एपेन्डिक्सको बिमारी फायर फायर फायर। हर सुगर, हर प्रेसर, थाइरोइड, कोलेस्ट्रोल फ्री प्रभु येशू मसीहको सामर्थ्य नाममा। धन्यवाद मेरो खुदा, म प्रार्थना गर्छु यस समय हरेकको जीवनमा तपाईँको महिमामय कामलाई प्रकट गर्नुहोस्। हालेलुया। येशूको नाउँमा जजनाको कामहरू बनिरहेको छैन प्रभु, बन्न सुरु होस्। देश विदेश जाने द्वारहरू खुल्न सुरु होस् येशूको नाउँमा। भिजा लागोस्, जजनाको भिजा लागेको छैन मेरो प्रभु, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके, ओ जहाँ जहाँको लागि एप्लाई गर्नुभएको छ त्यो ठाउँको भिजा आज खुलेर आओस् in the name of Jesus. म प्रार्थना गर्छु भिजा खुलेर आओस् येशूको नाउँमा। ओ पिआर, ग्रिन कार्ड, सिटिजनसिप सर्टिफिकेटहरू बनोस्, लाइसेन्सहरू बनोस्, काम बनोस् यीशुको नाममा। Be bless in the name of Jesus. ओ जबमा मेरो प्रभु उन्नति होस्, जब पाइरहेको छैनन्, राम्रो जबले आश्वासित भइजाउन्, स्यालेरीहरू बढुन्, प्रमोसन होस् मेरो प्रभु गभर्मेन्ट जबले। Be bless in the name of Jesus. Business चलेको छैन, चल्न सुरु होस् बिजनेस प्रभु येशू मसीहको सामर्थ्य नाममा। बिजनेस चल्न सुरु होस्। शाखा राखा नागा नाखा नाखा राखा नाखा लाखा तना मन्दना बाह शाखा लाखा तना बदला बा। शैतानहरू नाश भइजाउन्, नाश भइजाउन् येशू मसीहको सामर्थ्य नाममा नाश भइजाउन्। रेगे डेगा डागा डागा मन्दा नामा शाखा थना मन्दा हल्ला बखरो खोलो कोतरो बो। Free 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 free. ओ हर गुप्त अङ्गमा बिमारी जाओ यीशुको नाममा। बाँझपन खतम भइजा यीशुको नाममा। बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्। गर्भमा भएका बच्चालाई म सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् मेरो प्रभु। ओ महिनावारी हुँदा रगत बढी बग्ने, सेतो पानी बढी बग्ने भाग यीशुको नाममा। पेट दुख्ने, ढाड दुख्ने भाग यीशुको नाममा। गोडा दुख्ने भाग, टाउको दुख्ने भाग, फ्री। दाँत दुख्ने बिमारी जाओ यीशुको नाउँमा। राइट now आजाद हुन् मेरो परमेश्वर। फँसेको पैसा चारैतिरबाट आओस् म प्रार्थना गर्छु। ऋणमा हुनुहुन्छ आजाद भएर मेरो प्रभु गवाई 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 प्रकट होस् मेरो प्रभु। घर जग्गा जमिन गाडी बङ्गला लिन खोज्दै हुनुहुन्छ, आशिषित गर्छु मेरो परमेश्वर। ओ हर नसा खतम होस्, गाँजा चुरोट रक्सी खाने, तम्बाकु खाने, ड्रग्स खाने फायर येशूको नाममा। झुटो केस खतम होस् फायर येशूको नाममा म प्रार्थना गर्छु मेरो पिता। ओ बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा र शान्ति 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 होस्। स्वर्गीय बुद्धिले भर्नुहोस् मेरो प्रभु, बुद्धिले भर्नु, फाल्तुको चिजहरू नहेरुन्। ओ त्यो गेम्सहरू बढी खेल्ने, त्यो मोबाइल बढी चलाउने, फाल्तुको चिज सबै फायरले डढाउँछु, फायरले डढाउँछु। आगो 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 फायर, आगो फायर, आगो फायर। रेगा डेगा डागा मन्दनामा शाखा मन्दनामा खो रोगो दो रो बोहो सिरिया लाखा दे ने खे रेगे they fire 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 fire.
फ्री प्रभु येशूको नाममा आजाद भएर आजै मेरो प्रभु तपाईँको गवाई प्रकट होस् उहाँहरूको जीवनमा। ठुलो महिमा येशूको नाममा हुँदैछ मेरो खुदा। हर चिजबाट आजाद भएर बन्धनहरू तोडिएर तपाईँको महिमा गर्ने बनाउनु भएको छ मेरो प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया। तपाईँले नि भन्नुहोस्, सङ्कटको बेलामा पुकार, म तँलाई छुडाउने छु, तैँले मेरो महिमा गर्नेछस्। हालेलुया। हरेकलाई प्रभु तपाईँले छुटकारा दिनुभएको छ, तपाईँको महिमाको लागि युज गर्नुभएको छ। धन्यवाद, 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 धन्यवाद। सबै महिमा, आदर, प्रशंसा केवल तपाईँ येशूलाई दिन्छौँ, येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि सहायता गर्न चाहनुहुन्छ, चर्च भवनको लागि प्रभुले तपाईँको हृदयमा हाल्नुहुन्छ यो चर्चलाई सहायता गर भनेर भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। प्रभुको राज्यको लागि तपाईँले हृदय खोलेर मुठी फुकाउन सक्नुहुन्छ। अनि जति तपाईँले आशिष मागिराख्नु भएको छ त्यो ब्लेसिङ पनि यीशुको नाममा खुल्छ। आमेन। तपाईँको केही गवाईहरू हुन्छ भने वाट्सएपमा पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर तपाईँ बुझेर पनि आउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिनु। तपाईँ सबैजनालाई जय मसीह।